बोक बोक बोक। अनि
Yes, brother.
मेरो भाइ, ए शुभ मध्याह्न, शुभ
Yes, good morning. Good morning. ओहो, के एकदम ठिक छ, आराम हुन्छ तपाईँ?
मध्याह्न।
आमा ठ्याक्क यही फेसहरू यार।
अनि
ल ठिक छ।
त्यहाँबाट चाहिँ यस्तो खालको
यस, All good, all good.
के छ?
त्यो रोनेसन पार्क नै हो, तर हामी जान आँटेको चाहिँ त्योभन्दा 20 मिनट अलिकति अगाडि क्या।
ए अलिक अगाडि नै पो हो।
किनकि त्यहाँ चाहिँ धेरै होइन, एउटै हो बाटो यस्तो जाँदाखेरि हामी यता लेफ्ट जान्थ्यौँ भने त्यहाँ चाहिँ अलिकति अगाडि गएर त्यहीँ हो क्या हुन्छ। त्यहाँ चाहिँ धेरै भेराइटी छ, भेराइटी चाहिँ भरे भिडियोमा हेर्छ मान्छे।
Alright, ल सबैजनालाई गुड मर्निङ, नमस्ते है। अस्ट्रेलिया आउँदाखेरिको एकदम कुनै कुरामा म एक्साइटेड भइरहेको थिएँ भनेको यही कुराको लागि हो है।
फेरि सेकेन्ड भयो, अस्ति मर्निङ भयो सेकेन्ड
लास्ट इयर एकदम राम्रो टाइप्सले टाइम स्पेन्ड गरेको थियौँ हामी, फिसिङ सिसिङ ह्याप्सएप्स त्यहीँ पकाएर दामी भएको थियो है। योपालि पनि त्यस्तै टाइप्सको एउटा माहौल क्रिएट गर्नु ट्राई गरिरहेछौँ।
डाँडाको बाटो ट्रायल छ होइन। त्यो म अरू बेला फिसिङ जाँदाखेरि यस्तो देखाइरहेको भने बिहानै त्यो हरियो त्यो जङ्गलको बाटो टाइपको हो क्या। त्यहाँबाट जाँदा जाँदा चाहिँ ठिक्कै एउटा फ्ल्याट आउँछ, फ्ल्याटमा चाहिँ यताबाट खोलाको पानीहरू पनि बग्छ, अनि यहाँ बिच पनि छ, माछा हान्नु पनि पायो, हाम्रो आफ्नै खालको भयो क्या। वाटरमलामा चाहिँ यत्तिकै हुन्छ, तर यत्तिकै भयो भने नि यताउति यताउति बस्नु चाहिँ सकिन्छ।
ल है, ल यसको व्यवस्था हुन्छ अहिले। यस मेरो त के छ हौ?
यस बाई। मर्निङ भन्ने कि गुड आफ्टरनुन भन्नु भयो?
गुड मर्निङ, आफ्टरनुन जे भन्दा पनि हुन्छ यार। हाम्रो आजको यन्त्र हतियारहरू यति हो।
हाम्रो चारवटा रोड छ यहाँनिर।
हजुर
नेपालमा भएको भए त जालीहरू
सही सही। ल आज चाहिँ फेरि यस्तै हो है, रमाइलो भनेको चाहिँ अब ठाउँमा छ है, घुमघाम भनेको अब यसो एक ठाउँमा गएर चिलमा बस्दै अब माछा मार्नुको फिलिङ चाहिँ फाल्टै छ। फेरि माछा मार्नु भन्दाखेरि अलिकति कमेडी सुन्यो कि फिसिङ होइन, अलिकति कस्तो कमेडी फिसिङको रमाइलो अलिकति होइन दाइ? के के हौ
हो नि, अब
हिजो सोचे कस्तो भयो दाइ?
दामी भयो, दामी हो, घाँटीको ऊपर सुकेर
अहिले नै भनिदिउँ त है,
अहिले नै भनिदिनु दाइ।
मैले भन्दा नि सरकोबाट चाहिँ एउटा राम्रो हुन्छ।
कहाँ मलाई त दामी लाग्यो भाइ। ए त्यो ढोका लाउनु न।
ए
सेटिस भएर हात बाँधेर चुपचाप लागेर हेरिरहेको अब त्यो खालको सेटिस क्या, अब त्यो खालको सेटिस्फाई नै पाइँदैन अरू ब्यान्डमा हो।
को?
झन् त सम्बोधन गीतले त अब्बा भएको क्या त्यो गीत, गुड बम्स खालको अलिकति छ।
है त्यो चाहिँ यसो
यो ढोका कुन लागेको छैन, बत्ती बलिहाल्छ।
सम्बोधनले त ओभर भएको थियो सर।
यो लाग्यो के हो? ल
के सङ्गीतमा रमाउँ हामी कि एक चान्स दिउँ सङ्गीतलाई अहिले?
सङ्गीतलाई गफमा रमाउन दाइ के हौ?
ठिकै छ हो,
त्यो पनि हो।
झर्छ चाहिँ होला है फेरि।
झर्ला हल्का ओह्रालो रहेछ।
भयो नि बालु।
होइन
चारवटा फेरि लिनु पर्ला न त बियर है।
कोकलाई रिजेक्ट रिजेक्ट रिजेक्ट।
यस्तो सर्ट होइन
र एउटा जम्बो चाहिँ लगाउनु न त।
बियर बियर के हो?
अनि एउटा लगे हुन्छ, यो त यत्रो खाइँदैन पनि। अहिले चाहिँ हामी यसो हल्का हामीलाई चाहिने सक्ने सामानहरू लिन आएको छौँ। त्यही हो, खानेकुरादेखिको लिएर पानी सानी टाइप्सको है। कोकलाई चाहिँ रिजेक्ट हानिदिएको।
मलाई चाहिँ मिल्ने त्यो त्यस्तो मान्छेलाई चाहिँ आफैले एफोर्ट गर्नुपर्छ क्या।
फेरि यता देब्रे भए परसम्म जानु कस्तो दामी हुन्छ।
यहीँ मात्र पनि बसौँ टाइप्सको फिल छ त हौ।
मलाई त्यहाँ देखाएको तिमीलाई झन् दामी हुन्छ।
अहिले त्यहाँ प्याक भयो भने प्याक भयो सुरुमा चाहिँ के चाहिँ बस्ने भन्ने फिल भएको थियो कि, तर मान्छे यहाँनिर अलिकति
ए हो।
माछा चाहिँ
ल हाम्रो केटाहरू पनि आइसकेको छ।
ठिक्क यहीँ
भतिज हजुर एक्साइटेड हो नि होइन?
माथिल्लोपट्टि।
अनि यो त त होइन टाइप्सको छ त हौ।
हो, तर म एक्सप्रेसमा गरेको।
एक्सप्रेस नगरेको है। एक्सप्रेस गर्नु पर्थ्यो भने चाहिँ कस्तो हुन्थ्यो?
Over excited.
ए यस्तो हो। अब यहाँबाट पनि कति हिँड्नुपर्छ अरे दाइ?
यहाँबाट अब हामी यता जाँदाखेरि 10-15 मिनट मात्र, 10-15 मिनट चाहिँ भ्यूहरू हेर्दा हेर्दै पुग्छौँ। 5 मिनट यहीँ तल हो डाउन।
ए है, खै त यता फर्किनु त। आमा क्याम्पिङ सोल्जर्स
यो चाहिँ सबै हाम्रो डक्टर शिव उहाँले मात्रै तेरो पनि लगिदिउँ न, दुइटै लगिदिउँ होइन, तिनवटा रहेछ।
धरानी एङ्गलर।
Welcome to Sydney अरे क्या।
अलिकति चुप्पो दा, तपाईँ नबोक्नु नाइफ निक्लेको छ अरे, बोकिन साँच्चै घरबाट बोकेको छ है।
ए हामीले नाइफ बोकिनौँ ल है। अब जस सन्डेको दिन आज मान्छे यहाँ भिडभिड टाइप्सको रहेछ, अलिकति खाली खाली ठाउँ हेरेर बस्छौँ हामी चाहिँ।
नि
अब के हो यो? ओ केटा हो, एलिगेटर एलिगेटर सुँगुर।
सुन गरो सुन गरो।
छेपारो, ठुलो छेपारो।
एलिगेटर।
पकेर हानिदिउँ न पोलेर।
यस्तो रमाइलो लाग्छ मलाई यस्तै खालको कुराहरू। यहाँ मान्छेहरू बिचमा पुरै ए कालिँदै बस्दैछ। आमा सही हो सही हो।
फिसिङ हामी यस्तो गर्नु सधैँ हामी यता जान्थ्यौँ कि परको त्यो ढुङ्गाहरूतिर क्या, त्यतै बस्दिनुपर्छ, माछा पनि ठिक हो होइन।
ए त्यतिर
हामीलाई त के
हामी चाहिँ अब यहाँ हल्का मान्छेहरूको सङ्ख्या बढी भएको कारणले गर्दा अलिकति प्राइभेट अनि शान्ति ठाउँमा जाँदैछौँ।
यो यतै जाउँ न त होइन। हजुर
रङ टन टाइप्सको फिल क्या हल्का फुल्का चाहिँ। अँ ट्याक्क रुख धनुष क्या सुई अरे। यहीँ बसौँ।
यहीँ बस्दा पनि हुन्छ। बेसी यहाँ चाहिँ यता यता खालको पाउँछ क्या, सानो सानो खालको क्या, त्यो मिठो खालको क्या। पानी पनि उयो रहेछ, पौडी यहीँ खेलिदिने हो।
ल बेस क्याम्प हाम्रो क्याम्प यहीँ होला। ऊ सेट गरिसक्यो त्यहाँ, पौडी खेलिदिइहाल्ने। सही हो सही हो।
कति गहिरो छ, गहिरो छ होला।
ल क्याम्पिङ सोल्जर्स आज हाम्रो के छ डटपटहरू यहाँ अब आजको प्रोग्राम अनुसार के के छ हाम्रो?
आज हामी क्याम्पिङ चाहिँ बस्दैनौँ, वान डे फिसिङ टुर हाम्रो। अनि अब हामीलाई चाहिँ जहाँ गए पनि पिसफुल वातावरण चाहिने भएर खोज्दै खोज्दै हामी यहाँनिर एकल वातावरणमा आइसकिसकेको छौँ।
आइपुग्यो।
हामी सेटअप हुँदैछ अहिले।
बिच ओके हल्का।
अनि केटाहरूले आफ्नो आफ्नो तरिकाले सेटअप गर्दैछ। यता जस्तै अब सेट भइसक्यो छगु उता।
अनि त्यहाँ हाम्रो के छ अब लन्च सन्च टाइप्सकोहरू के के छ हामीसँग?
सुरुमा चाहिँ हाम्रो कफी ब्रेड बटर खालको होइन। अब हामी र मान्छेहरू भएको कारणले चाहिँ नो फ्यान्सी खानेकुरा, जङ्गलमा जस्तो खालको जङ्गलले माग गर्छ त्यस्तै खालको है।
सही हो सही हो सही हो। ल हाम्रो केटाहरू पौडी खेल्नु पनि छोडिसक्यो। चिसो छ पानी, घाम लाग्यो है छको। ल भतेज कहाँ? ए
तातो भयो, तातो भयो। ला ओए ओए बन्द गर, बन्द गर। ए भुइँ त यहीँ पो रहेछ त। नुनिलो रहेछ नि त पानी त।
हो
ल पर पुगेर।
ल रेस रेस पारीसम्म। ओ एनाकन्डाले नतानोस् है, एनाकन्डाले। आफूलाई त पौडी खेल्नु पनि आउँदैन। के हो भतिजको भएन त पौडी खेल्ने कट। भतिजको के हो त्यो भ्यागुते खेल्दैछ के हो?
दुईजना गइसक्यो त पर बच्चाहरू त किडहरू त।
ओ त्यहाँबाट रेस होला हौ। ओ कहाँ गएको तिमीहरू? ओइ के के एक्सप्लोर नगर है केटा, अहिले सर्प आउँछ है सर्प। सही हो सही हो सही हो। रेस खेल न हौ केटा हो। ल भयो भयो। Ready ready 3 2 1 go. Come on come on. ला साला सिक्ने चाहिँ तरिका लाउनु थाल्यो है। ए छि भतिज पो थाकेको। ए लु ल बधाई छ, जित्यौ हार भतिज।
सक्यो ल।
कति छ त्यहाँ चाहिँ पानी बिचमा? धेरै छैन।
ल हाम्रो अब यहाँ यता प्रिपेरेसन हुँदैछ है हाम्रो गुड्डु सरको।
पछि रिग्रेट हुन्छ।
अब यता चाहिँ हाम्रो अब खानेकुरा सानो कुराहरू पकाउने डटपट भयो दाइ।
हुन्छ, एक ट्राई हानिदियो हुन्छ।
हुन्छ दाइ, कहिले हो नि त। ल ल है, म चाहिँ अब एकछिन फिसिङ हान्दिनँ त होइन, के रहेछ यतातिर, किन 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 पर्छ टाइपको भाइब्स आउँदैछ यार। यहाँबाट हान्नु पर्ला हौ, किन किन यतै पर्छ जस्तो टाइपको भाइब्स आउँदैछ मलाई। ए सुरुमा के हो यस्तो? ल ए अब कफी है,
पानी पुग्दैन जस्तो।
पानी।
दुई दिन त गिद्दी भएर आज चाहिँ ठिकै भयो।
माछासँग खेल्दैछु म यहाँ, माछाको मेन्टालिटीसँग। हेर्नु है त, यहाँभित्र देखाउनु त परि पो हाल्छ। अब यस पछाडि यहाँ पनि परेन भने समुद्रमा है त। जिस्काउनु पऱ्यो नि। ए भयो है त, सानो
आमामामामा।
नसामा क्या अति भयो क्या मासु चाहिँ क्या त, मासु चुट्टाएर लगेको लगेको अरे कि, अनि कुखुराको मासु, कुखुराको नसा हालिदिएको नि त। ए ल है, उद्घाटन भयो है। ल है त, ठिक छ नि होइन?
यहाँ चाहिँ क्याच एन्ड रिलिज त हो। हल्का
अब बाहिर निस्किन्छ त, हल्का हल्का पुस गरिदिनु है।
बाहिर निस्किन्छ त्यसलाई हल्का बाहिर क्या।
सरी, फेरि एउटा पारिदिइहाल्छु ल, अघिको चाहिँ नपरे
यतिखेर तिम्रो मेन्टालिटीमा के चलिरहेछ दिमागमा क्या?
मेरो दाइ। यो त मेरो त केही चलेको छैन दाइ, माछा कसरी पार्ने कन्सन्ट्रेसन क्या, केही कुरा याद आउँदैन क्या यति बेला। फिसिङ चाहिँ फेरि दामी हो फेरि स्ट्रेस रिलिफको लागि,
मन पर्नुको कारण?
कारण यही हो स्ट्रेस रिलिफ क्या। आया अलिकति ल्याएर ल अब सानो सानो माछा सानो पानीको फिसिङ सक्यो बेस क्याम्पको वरिपरि होइन। अब चाहिँ ठुल्ठुलो माछा टाइप्सको समुद्र, अलिक ठुलो समुद्रतिर जाँदैछु। मुखसाम्रो एकजना दाइ चाहिँ गइसक्यो, म चाहिँ भर्खरै आउँदैछु। कति आनन्द यार। हाम्रो केटाहरू चाहिँ यता हो कि ऊ त्यता माछा मार्दैछ, म खोज्दै हिँड्दैछु। कल पनि लागिरहेको छैन। कहाँ चाहिँ बसिरहेको छ हौ केटाहरू यार? यता त होइन, यिनीहरू त होइन, यिनीहरू त चाइनिजहरू हो। यहाँ छ क्या हौ? म चाहिँ अब एकछिन यहाँ आनन्द भयो हावासावाहरू है, त्यही भएर एकछिन यहीँ बस्नु पऱ्यो, 5-10 मिनट जस्तो गीत गाउँदै बस्नु पऱ्यो क्या। ल ल ल हाम्रो एकजना ब्रदरले, where are from?
China.
China. Okay, हाम्रो चाइनिज ब्रोले चाहिँ दामी माछा पक्रेको क्या आँखा अगाडि। म चाहिँ अब हाम्रो केटाहरूलाई खोज्दा खोज्दा ओल्डी भइसक्यो। Already?
Yeah.
What fish is this?
Flathead.
Flyer. Hey, it flies.
Yeah.
Oh yeah.
Thank you, man.
So what's your name?
Terry.
Terry. All right. You from China, right?
Yeah.
You live here?
Yeah.
Okay. So what do you do for a living?
Pardon?
What do you do for a living here?
Oh, I just go to the school.
Oh, you're a school guy.
Yeah.
Oh, nice, nice. And today you are having here Sunday.
Yeah. With family.
Oh, family.
Yeah. They're somewhere on the beach.
Where are they?
Nice meeting you.
Nice meeting you.
Okay. You can subscribe my channel.
Yeah.
Yeah.
Can I see your channel?
I'll show you. I'll show you.
Okay.
What you gonna do this fish?
Probably just gonna eat it.
You're gonna eat it?
Yeah.
Okay. Goodbye. And so sorry. All right? Okay.
Alright. Nice meeting you.
Nice meeting you, man. What's your name?
Terry.
Terry. All right. Terry. Take care.
No, I said four guys working on this way.
Oh, I got him. I got him. I got him.
Really? So they are there?
यत्रो टाढो आएको त केटाहरू त पर यहाँ पो रहेछ। यहाँ जानुपर्ने त्यहाँ फेरि यत्रो हिँडेर रनिङ हान्दै। मेरो जुत्ता चाहिँ यहाँ नचिप्लिने खालको रहेछ हौ। आमा के के देखिन्छ त यहाँ त यार। छेपारो, अस्ट्रेलियन छेपारो। त्यो हाम्रो एकजना को हो क्या टिकटकमा आज पहिला एउटा भाइ ओभर कमेन्ट गरेर गरेर फेमस भएको थियो नि, त्यस्तै एउटा भाइ छ नि छेपारो स्याटवाला आइरहेछ त हौ अहिले यार। को हो त्यो भाइ? अनि त्यो छेपारो भाइ त जहिले स्याट भन्छ त हौ। कसरी खुसी बनाउनु पऱ्यो छेपारो भाइ भन है। Alright, tricks, right?
Terry.
A Terry, sorry, okay. See ya. Hi. तल भिजा भनेको भिजिहाल्यो, shit. कहाँ गयो केटाहरू? फर्स्ट टाइम चिप्लिने स्पट भेट है। कस्तो चिप्लेको नि अघि अहिले भर्खर। ठिक छ, धन्य जिउ कन्ट्रोल भयो। यस्तोमा चाहिँ अलिक चिप्लिँदैन। लेउहरू त आमा ओभर छ त। यो चिप्लो ढुङ्गा सानोतिनो जमानाको पार्करै हो नि फेरि पनि। दामी गाडी हो त। दामी दामी, सही हो सही हो। अलिक टाढो रहेछ नि त यो फेरि है। अब निन्जा टाइप्सको दिमाग लाउनै पर्ने हो त। हाम्रो गङ्गेटाहरूको चाहिँ व्यवस्था हेर्नु न। घर घर घरकुट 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 साला। ए भदैज के हो सिरियसमा छ त। यहाँ चाहिँ चिप्लो रहेछ। पर्दैछ माछा। त भाइ हान्दैछ हो। आए आए आए, पर्यो पर्यो। के हुँदैछ
बाइक त देख्नु हान्छ नि गाडी।
हो? पानीको छालले होला हौ।
होइन, लान्छ नि क्या, एकछिन लान्छ, छोडिदिइहाल्छ।
ए हो, खोइ एउटा कहाँ छ हानौँ त। भर्खरै मैले यहाँ भर्खर आउनु बित्तिकै हानेको थिएँ कि आमा माछा त यहाँ ठुल्ठुलो टोक्दो रहेछ यार। अघि कत्रो ठुलो परिसकेको पनि यार टुटाएर भाग्यो नि। भतिस ल हान।
उहाँबाट क्या यता है।
अघि यहाँबाट ओभो हाल्दिएको नि त यहाँ हो नि। के अरे हामी चाहिँ अलिकति त्यो साइडतिर वेदर बिग्रेको कारणले गर्दा पानीको छालको मात्रा हामी बसेकै ठाउँसम्म आएको कारणले गर्दा यसो हल्का prevention is better than cure types क्या।
साइड लाग्दिहालेको, त्यस्तो रिस्क लिनु हुँदैन। के कसो भन्दैछ
हो नि, अब यहाँबाट पो जाला छ त, प्रकृति राम्रो छ।
यहाँबाट पो त है मान्छे पनि गयो, तर खाएर मेरो ओभर भोक लागिसकेको छ।
तपाईँ जाँदै गर्नु, हामी आउँछौँ। तपाईँ जाँदै गर्नु,
हिँड न सँगै आउने क्या, दाइहरू पनि आउँछु भन्दैछ क्या, बुझेनौ?
आइहाल्छु हामी 5 मिनट।
एकैचोटि आउने क्या सबै, जाउँ न। अटेरी नहो है, तिम्रो मम्मीले मलाई जिम्मा दिएछ नि फेरि तिम्रो। हेर्न आन्टी भनेको मानेको छैन है, यत्रो सम्झौता पनि। ब्याक टु बेस क्याम्प, फेरि हामी कन्टिन्यू गर्नेछौँ फिसिङ। अहिले चाहिँ केही खाइदिउँ जस्तो लाग्यो।
भाइ खोइ तिम्रो सब ऊ भएको
हजुर यो उयो मात्र हो यो। सही हो सही हो, बा सही भएछ त यार, दामी खाइन्छ भोक लागेको। आची के हो यो, के हो यो?
खानुभयो तपाईँहरूले?
हामीले खाएको भाइ।
हामीले खाएको कि भर्खर
तिमीहरू मात्र मजाले अब सक्नु पऱ्यो है।
सबै सघाउनु पर्छ ल तिमीहरूले।
अम्बो कसरी सक्नु हो?
हङ्स भएर आयो होला तिमीहरू।
त्यही टिप्छु भनेर हेरिरहेको थिएँ।
ल हो र भनिस् ला, सरी यार,
होइन, अघि टिप्नु आँटेको थिएँ, टिप्नु नसकेर यताबाट टिपेर यस्तो गर्नु आँटेको।
फेरि काफको स्पिड त्यस्तै छ कि, सरी। ओभर खाइदिनु पऱ्यो। माछा मार्नु थालेपछि भोक प्यास सबै केही थाहा हुँदैन यार।
ससेस चाहिँ गुलियो परेछ यार अलिकति।
ए हो र, सही हो सही हो सही हो। ए कपाल पनि हल्का यस्तो
होइन हौ, झिङ्गा हौ।
ठिक छ, जङ्गलमा अलिअलि आइहाल्छ नि। यसो काका भतिजको खाँदै गरेको भिडियो बनाइदेऊ त मेरो भाइ। अस्ति पछि देखिरहेको होला है,
छैन,
यहाँबाट क्या आउनुबाट होइन क्या, सिधा
यो चाहिँ क्लोजअप दिएको, अर्को म उयो पनि खिच्छु।
यता पनि क्लोजअप है। दामी दामी रेस्टुरेन्ट क्याफेतिर खाएको भन्दा यो फेरि धेरै गुणा रमाइलो चाहिँ यही हुन्छ कि कसो हो भाइ।
पानी त हो नि।
तिमीले खायो छगु?
हाई दाइ,
कति खायो?
यति
दादा पनि यसो यता फेरि हाम्रो अर्को फिसिङ पार्टनर यो पालिको
ए सुपरम्यान के अरे फर्स्ट फर्स्ट लट गऱ्यो फेरि।
हस्लरको सुपरम्यान क्या अहिले
अरे एक एक हेर्दैन दाइ। ए सुपरम्यान, तर अनि फेरि महेश बाबु जस्तै नि फेरि दाइ।
कता कता
अँ महेश बाबु, आम्मा, यसलाई त अस्ट्रेलियन देखिरहेछ त हौ।
बलिउड के हलिउडहरू
भतिजलाई
अँ यहाँ आइरहेको छ टाइपको क्या, फर्स्ट टाइम आएको होइन टाइपको।
आइरहेको पहिलादेखि आएको होइन, अनि हामीलाई गाइड गरेर लिएको टाइप।
अँ हामीलाई गाडी गरिदिएको टाइप। पोज पनि ओभर छ खाँदाखेरि फेरि, एउटा खुट्टा तल एउटा खुन चाहिँ ए लजा पनि हाल्छ फेरि। किन मस्केको त? मस्केको
अहिले माछा मार्नु जानुपर्छ है।
ओइ नेपाली झिङ्गाहरू कहाँदेखि आयो हौ? धेरै पक्रिन्छु ल एउटा। ल
नमस्किन त नि।
ओ अर्को यार पानी ल्याउ त माछा
लास्ट टाइमै हो बाँकी।
अब सोच्नु न, पानी थिएन अरे के गर्नु त?
त बिर्को माथिको। ए त्यो धेरै रहेछ दाइ, दिन्न।
अम्बो, अनि यो चाहिँ के गरेको हो फेरि?
ए सरी यार,
सेकेन्ड टाइम आएको यस्तै हुन्छ, थाहा हुँदैन।
कस्तो अड्केको यार। मेरो भतिजलाई मेरो माया देखाइदिनु।
होस् नदेखाउनु, खान सक्नु भएन हो।
होइन
अँ थाहा पाइदिइहाल्छ अरे मनको कुरा।
खास तपाईँ जस्तो मान्छे कमै हुन्छ होला है दुनियाँमा।
किन हो मेरो चाहिँ कहाँ लामो कान पनि लामो होइन, नाकले खान्छु मुखले सुन्छु टाइपको छु क्या म चाहिँ।
होइन होइन, त्यस्तो होइन, तपाईँ युनिक हुनुहुन्छ नि त, ह्यान्डसम हुनुहुन्न तपाईँ।
खाँदा खाँदा पनि उता हेर्छ अनि युनिक हान्दा ए साइडहरू यताउता फोटो खिच्दा पनि दामी आइहाल्छ क्या अब खाँदा पनि।
अनि ऊ युनिकनेस क्या। अँ फेरि
त्यसो टाइपले त्यस टाइपले चाहिँ खानुहुन्छ।
तपाईँ भगवान्भन्दा कति कति दिन कान्छ अरे?
यो सँगै खेलेको।
भगवान्सँगै खेलेको सानोमा के भगवान कुमार
के पिट्टुहरू पनि खेलेको
फोटो खेलेको, फोटो।
फोटो? आमा भगवान् पनि पुरा
आम्मा भगवान्सँग फोटो
अब भगवान्हरूसँग त भविष्य पनि हुन्छ नि त, थाहा हुन्छ क्या।
फोटो खेलेको अरे भनेपछि कि त अन्डरटेकरहरू भएर भन्दैन अगाडिको मान्छे हो
अन्डरटेकर साँच्चीकै रेस्लिङ हुन्छ, रेस्लिङमा अन्डरटेकर हुन्छ, अनि अन्डरटेकरको फोटो पनि चाहिँ फ्युचर खेलेको क्या।
यो चाहिँ फ्युचर खेलेको। ए फ्युचरसँग आमा फ्युचर, आमा फ्युचर, फ्युचर होइन माने रोहित मेरा
फ्युचर हेर्ने मान्छे
एउटा चिज
जादु जादु जादु
रोहित मेरा होइन जादु
चाहिँ होइन, हामीलाई नै फ्युचर लाग्छ क्या।
जादु मनु भन्दै
मनु।
अँ यस्तो गरेर मनु भन्दै के भन्छ त्यो आउटफिट के अरे? लुगा कहाँ किनेको, कतिमा किनेको भन्छ नि, के भन्छ त्यसलाई?
ए हो आफै भन्नु पर्यो क्या हो। के थियो
अँ ल भन्नु नि त, यो कहाँ किनेको जुत्ता, जुत्ताबाट सुरु गर्नु नि त।
हल्का गिदी केटाहरूको मलाई तिमीले फेरि तिमीहरूभन्दा डेन्जर गिदी गर्दैछ नि यहाँ।
अँ ल पाले पिलो नि त, के हो त यो?
हो यो जुत्ता चाहिँ
यसको बारे के हो जुत्ता?
यो जुत्ता चाहिँ युकेमा किनेको गिफ्ट हो।
के एडिसन सेडिसन के छ यसको?
मलाई केही थाहा छैन होला कि थाहा छैन, तर हेर न कस्तो दामी दिएको, सकिएको नि अब के भन्नुपर्छ।
ए हो, म पैसा कति पर्यो?
पैसा सबै भन्नु पर्ने क्या।
पर्दो रहेछ अब, गिफ्ट आएको थाहा हुँदैन नि
बिर्सेँ, around just 110 pound.
कतिमा किन्नु भएको टाइपको?
टाइप्सको।
110 pound.
मोजा पनि त्यसकै रहेछ नि त होइन, नाइकीकै रहेछ।
Yes,
अनि प्यान्ट,
$16।
प्यान्ट
म जाऊ।
होइन हौ, प्यान्टमा पुगिसकेँ म।
ए अब यो त नेपालमै किनेको
ए हो, कति पऱ्यो? कति रु?
3000 फिक्स प्राइस अरे।
रु ल अब अँ ठिक छ।
आम्मामा नर्मल हो यो।
अनि माथिको
ए यो त हामी देखिहाल्यो सोनाम। यसो हल्का डिस्काउन्टको अफर चलिरहेको बेलामा छिरेर टुट पऱ्यो भनेर।
बेला टक्क टुट पडो हो
कानमा नि त हौ।
कानमा। ए कानको त झुम्का, यो झुम्का आमा ओमब्याकको सेटबाट लिएर आएको नि त, ओमब्याक फोर अरे।
यो झुम्का चाहिँ झुम्का भन्दैन हौ,
झुम्का त भन्दैन, त्यही त बिल्ला होला, सरी।
कुण्डल।
कुण्डल, अँ कुण्डल कहाँबाट ल्याउनु भएको? एकदम पौराणिक छ।
यो कुण्डल चाहिँ
ए नबोल्न त यता बोल।
ए ल
एयरपोर्टमा किनेको। अब सुन्दा अचम्म लाग्ला होइन,
एयरपोर्टमा यस्तै अचम्म अचम्मको।
टुरिस्ट भएर किनिदिएको अरे क्या नेपालमा टुरिस्ट।
यस्तो हेरेको फेरि मलाई केले सुहाउँछ भनेर म देखेर थाहा पाइहाल्छु क्या।
ए ए
यस्तो हेरेको परबाट सुहाउने टाइपको एउटा मात्रै झुन्डिरहेको रहेछ।
बसिरहेको रहेछ ओइ भन होला यसलाई नि।
कति हो भनेको, कति हो भनेको होइन, 500 भन क्या।
पेरको
अँ पेयरको क्या दुइटा, यो 500को नि फेरि।
अँ रु
अब यस्तो, अब यसको हुन्छ अब के को डलरमा 500 रुपियाँमा किनेको।
के डलरमै दिनुभयो त्यहाँ? ए फेरि अब
आउन
यो मेरो थर्ड डे होला आज यो लाउँदैछु। जस आशा छ कि सुहाइ नै राखेको छ होला कि के हौ।
ढोस्न हुन्छ
ठिक छ अनि सर आएन सर रहेछ।
हो
होइन
ओए तेरो त केही छैन साली, गरिब। यो त
सुरु गरिदिम्रो
जुत्ता मोजा कतिले भइहाल्यो।
ल जुत्ताबाट तर फेरि महँगो छ क्या फेरि, अब कति डलरको होला फेरि
यो पाउन्ड्सको फेरि
लाग्दै भयो। पाउन्ड्सको हो? कति पाउन्ड?
170 होला कि त्यस्तै कति थियो।
अनि सक्स
सक्स त खै यार कहिले किने किने बिर्सिसक्यो।
किनिराखिन्छ नि, थाहा नै हुँदैन अब के यो गरिबबाट रिच भइसक्यो।
के किनिरहेको थाहा नै हुँदैन।
अनि यो कट्टु
कट्टु कति हो त्यो हेर्नु दाइ? 26 पाउन्ड्स।
26 पाउन्ड, त्यो पनि पाउन्डै हो?
अनि ओए तैँले सँगै किन्नु गएको होइन बिर्सिस?
ला मैले बिर्सेँ नि त। मैले
त्यो उयो के त? ए होइन त थिइनस्, दिपेश दाइसँग गएको।
हो त्यो म थाहा भएन मलाई। अनि त्यो घाँटीको गाह्रो
गाह्रो घाँटीको त खै मम्मीले दिनुभएको लगा भनेर मलाई थाहा भएन त्यो त।
अब त्यसको पनि भन्नु पऱ्यो नि त, गेस नि गेस यता भनिदिइहाल्छ फेरि।
ए मम्मीको मायामा दाम तोक्नु खोजेको
अन्त
होइन हौ यसो अब भन्दै पछि चाहिँ के भयो त, गेसमा मात्रै क्या।
ल ल।
ल गेस गर्नु नि त लु।
गेस गर्नु न, म सुनको त थाहा भएन मलाई।
म आमाले आमाको यो मायालाई कहिले पनि गेस गर्नु सक्दिनँ क्या।
आमा यो त
सक्छु क्या, त्योभन्दा महँगो चिज केही पनि छैन।
आँसु आयो ल। होइन
हाफ प्यान्ट
हाफ पेन्ट हो भित्रको बक्सरको।
ए भित्र पनि छ
भित्रको त उहाँ सुकिरहेछ अघि पौडी खेलेर हरियो।
पौडी छोड्दै अब।
ल हेर्ने दाइ तपाईँको लागि गिदी गर्नु त
त्यो पनि होला त्यस्तै 2000 जस्तो।
म आज किन हौ फेरि अब?
तिमीले यहाँबाट सुरु क्या अब रेडी हो नि होइन?
बेलेन्सियागा यसको यहाँबाट
ओए होइन के अब भनेको छुइनँ, भर्खर सुरु हुँदैछ फेरि बोलिहाल्छ र।
के हो मेरो त्यस्तो के हुँदैन। ए
तेरो सुरुमा होइन, यता अलिक यता उता उता फर्किँदा एकचोटि, उता उता उता, लेफ्ट लेफ्ट, अझै लेफ्ट, अझै लेफ्ट। यो हेयर कट चाहिँ कहाँबाट कहाँ हो, कति हो, के हो,
यो श्यामचोक,
कहाँ ठाउँको नाम भन्न मेन चाहिँ, प्रमोसन गर्नु न त्यो ठाउँको नाम।
श्यामचोकबाट।
त्यही त, आफ्नो ठाउँलाई
कस्तो प्रमोटर हो
अँ आफ्नो ठाउँलाई प्रमोट।
प्रमोसन गर्नु पऱ्यो नि।
श्यामचोकको के छ नाम?
श्यामचोकमा, त्यहाँ नाम के हो थियो त्यसो राजीव हो काट्नेको चाहिँ, कटरको चाहिँ नाम,
कटरको
कटरको नाम
कटहरले काट्ने ठाउँको नाम चाहिँ के हो?
कति हो स्टाइललाई?
ए ठ्याक्कै मैले यसलाई हेर्नु पर्दैन, 150 200
अनि अब यता हेर त, कानमा क्या, कानको
गरिब भन्नु।
कानमा फेरि यो चाहिँ ओभर छ है।
अब यसको चाहिँ सुन्दिनँ होइन।
यो त हाम्रै अगाडि किनेको।
यो होइन, त्यो
यति अर्कै हो।
उता स्टोरमा छ।
ए स्टोरमा छ अरे।
यो अर्कै हो। यो चाहिँ मैले स्यामचोकबाटै किनेको थिएँ यो पनि।
ए
कहाँबाट ठाउँको नाम
ठाउँको नाम
अब यतिले चिन्नु,
यतिलाई चाहिँ
भन्न, सौरभ त्यहाँ फेरि छिटो छिटो न।
यो चाहिँ अब अलिक पाउडर पनि दिइसक्यो अब यति भयो भने।
यसले आउट अरे क्या यसले नै।
होइन सबैलाई अब थाहा हुँदैन नि त, अब यो बुझी, अब बुझ्नेले बुझ्यो, अब नबुझ्नेको लागि भन्दैन नि त, हात तल राखेर।
यो भनेको को हो भनेर कमेन्टमा भन्नु हो क्या हो।
नबुझ्नेको लागि कसरी भन्नु हो, नबुझ्ने भने अझै एउटा हो क्या।
सौरभ दिएन छिटो, क्ल्यु दिनु त, क्ल्यु
ए नबुझ्नु है हजुर। यस्तो हो।
ल यस्तो ल,
ए
अब यतिमा बुझ्नु
बुझ्छ त।
ए
क्ल्यु दिनु त अरू अलिकति, त्यो एक्सनले मात्र भएन, एक दुई शब्द
यस्तो गर्ने त कति छ कति छ।
हो।
खतरा मान्छेको दोकान हो यो।
यसमा म ड्रम्स हालिदिन्छु नि त हल्का, यो त खतरा हिँड्दा यस्तो हो
यो त तिमीले सिधै एन्सरै थाहा भनिदिइहाल्यौ।
एउटा सर्ट फर्म भनिदिनु नि त अब।
होइन।
अन्त कति चाहिँ भन्नु
यो त सस्तो हो, 100मा दुईटा।
अनि त्यो आँखाको शीतली
आँखाको सित्तली
आएको सिधैले
यो चाहिँ फेरि अलिकति है,
डलरमा पो आउँछ क्या।
यो डलर होइन होइन,
कति?
सँगै किनेको त तपाईँ र मैले,
म छैन, मेरो त कहाँ, मेरो हराइसक्यो।
बिर्सेँ नि त मैले, अनि
दाइको पनि चप्पलबाट यस्तो हुन्छ मान्छेले।
बिर्सेँ मैले कलरमा हो,
अब अघि अब आमाको माया त पुरा गरिदिस् भन्न, अब कति एप्रोक्स क्या, एप्रोक्स एप्रोक्स त भन्, एप्रोक्स त भन्, एप्रोक्सिमेटली यति छिटो भन्न।
तर भनेन नि त फेरि पुरै अनि इमोसनल बनाएर आँसु झारेर।
ए भाउ खाएको
200 to 300
dollar
के
होला कि त,
त्यसलाई हो।
क्यानेडियन?
होला, हुनसक्छ।
टी सर्ट
टी सर्टमा फेरि अब के भन्ने भन्ने,
अब यो टी सर्ट
सुरुमा वरिपरि एकचोटि उभि त, उभिन उभिन एकचोटि, अब वरिपरि घुम्दैन नि त, अब सौरभ त भइहाल्छ नि त।
अब यही हो, अब यही हो, हिन्ट पनि यही हो क्या, अगाडि देखाउँदैन क्या,
साउट त दिनु पऱ्यो नि होइन।
अब यता
घुमिदिइहाल्यो अरे।
ए फेरि हो नहेरेको, फेरि फेरि डच देऊ न एकचोटि, डच देऊ न फेरि।
फेरि एकचोटि, फेरि
अब त्यो पज गरेर हेर्नु पऱ्यो नि त त्यहाँ।
ए हो
आ फेरि बसी उभिरहेको बेलामा फेरि आयो
पोइन्ट
प्यान्ट।
यो त उयो हो, न्यु रोड हो, डाइरेक्ट न्यु रोडबाट नि
कहाँ
ए न्यु रोडबाट ए म दिन्छु अहिले।
हो।
कति?
4500 होला,
अब तल
त्यही त 4500।
जुत्ता हौ।
जुत्ता हौ, प्यान्टमा छु कुरा अहिले।
जुत्ता त भनेको त। ए यो चाहिँ जापानमा
ए
जापान
कति?
तँलाई थाहा छ त्यो पनि बिर्सेँ।
2400 2500।
अब त्यो भित्र लगाएको चाहिँ
त्यहाँभित्र, त्यहाँ तँ पनि जापानै किनेको?
कुन उयो छ होइन के अरे डङ्कीमा
बक्सरै फेरि
कुन कलरको,
कुन कलरको छ होला अब त्यो चाहिँ?
ब्ल्याक।
कुन कलरको
ब्ल्याकमा चाहिँ डिजाइनवाला छ कि यसको पुरै।
ए हो के छ त्यहाँ चाहिँ यार?
अनि त चाहिँ किन खुसी भएको अनि फेरि डिजाइनवाला भन्ने?
अनि हिजो अनि खुसी हुँदैन
यसको पुरा
यो पो खुसी
खै पुरा आम्मा ओइ अरे
खेल्यो कि के हो?
अन्डीहरू कि आम्मा डिजाइन ड्रागन स्यागन के के क्या।
अन्डी होइन हौ, बक्सर।
ए
अनि यता फर्किन त चाहिँ अब फेरि जस्तो त अब अरू त देखाउनु मिल्दैन, कति चाहिँ भन्ने कुरामा चाहिँ आइदियो नि त,
भन्ने कुरा
त्यो चाहिँ मैले फेरि एकैतालमा किनेको त्यो बिर्सेँ नि त मैले, धेरै त परेन होला त्यो,
भन्न त लु। त्यो जो यसो भन्न छिटो, यसले त
बल्कमा किनेको
500-600 होला।
500-600 नेपाली येनमा, अब अझै नेपालमा झन् सस्तो। आमा यो टी सर्टको चाहिँ कति थियो?
आमा ल भन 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 यता भनिदिइहाल्न, बाँकी भयो
होइन होइन यो त अब दाइले दिनुभएको युकेमा गिफ्ट, म थाहा नै छैन।
र पनि
दाइको माया फेरि आइहाल्यो।
दाइको माया ज्यास्पर दाइ र मलाई सेम।
माया
ज्यास्पर दाइको तर कालो ए ब्लू कलर।
ल अब ल ल
अब मेरो त हुँदैन नि।
अँ
फेरि
अनि हात यस्तो अलिअलि
ल बाउको गीतमा नाच छको, ड्याडको गीतमा क्या भन्ने, ड्याडको गीतमा नाच न।
आउँदैन मलाई।
ए मेटलमा मात्रै नाच्ने?
मेटल।
एकचोटि हल्का यस्तो हान्छ न मेरो स्टेप।
Check it out.
Yeah. पुरै ऱ्यापर भाइसमा हिँड्नु न।
आमा कुन पो हेर्दा सुनसान रातमा हेर्दै टोलाउँछु ताराहरूमा उसैलाई भेट्छु।
आम्बा। ल ए, अब फेरि हामी सबैजना यहाँ आएको छौँ है। माया ल गुड लक दाइ। हाने मैले। ल आजलाई हामी चाहिँ यो ठाउँ छोडेर निस्किँदैछौँ। भोलि फेरि आउने कुरा भएको छ। त्यस्तो माछामा गुड न्युज त केही पनि भएन है। जस हामीले माछा साछा परे नपरे पनि एकदम इन्जोय चाहिँ गऱ्यौँ। भोलि पनि यही प्लान छ। अनि अब सायद अब हामी अब भोलि एक दिन रेस्ट गरेर पर्सि पर्थतिर जान्छौँ। त्यही हो पर्थ है। लु पर्थमा बस्ने सम्पूर्ण हाम्रो लिसनर्सहरू स्टे ट्युन।
कैदी
कैदी भएको छ। ओ कुन जेलबाट भागेर आएको? तिमी ब्याक गएको छैनौ?
म आउँछु नि त, म यता त अस्ट्रेलिया आएँ।
ए हो, कति कति वर्षको सजाय के भएर जेल पर्नु भएको तपाईँ?
म त्यही अस्ट्रेलिया जाँदाखेरि पऱ्यो,
ए हो, के
सेक्री छिर्नु खोज्दाखेरि बोर्डरमा त्यहाँ जाँदाखेरि त्यो अहिले सफल भएँ म।
क्याच? ए अनि अब निस्केर फेरि निस्केर जानु पाउनु हुँदैछ।
माछा परेन हौ।
भोलि अब भोलि
भोलि त पार्नु पऱ्यो है फेरि, आज त सेक्टिस भइहाल्यो।
भइहाल्छ।
लाइटर मसँग छैन त।
खोइ कहाँ छ यो चाहिँ हाम्रो पर्स चाहिँ?
पर्स चाहिँ हामीसँग ऊ यहाँ गाडीमा छ।
ए ल ल ठिक छ। सो लेडिज एन्ड जेन्टलमेन है, हामीले चाहिँ अघि भर्खर त्यहाँ अघि पार्किङमा गाडी निकाल्दै गर्दाखेरि यो पर्स झरिरहेको रहेछ। अनि यो पर्स त्यतिकै झरिरहेको कारणले गर्दाखेरि यहाँ दाइहरूले लिएर अफिसमा को हुनुहुन्छ यहाँ रेन्जर सेन्जर टाइप्सको चौकीदार दिनु आँटेको छौँ। यो कसको झरिरहेको रहेछ। तपाईँहरूले पनि कसैको सामानहरू भेट्नुहुन्छ भने चाहिँ यसो हल्का है एउटा इमान्दारपूर्वक है। कोही छैन अब के गर्ने त कसलाई?
अब यो ह्यान्डओभर गर्ने उसको।
त्यहाँनिर कन्ट्याक्ट नम्बर छैन नत्र।
केही छैन। कस्तो एउटा कन्टेनरमा त हाल्नुपर्छ नि त्यहाँ है।
रमाइलो भयो आज गलियो पनि यार मजाले। सर आमा यति राति यहाँ चटपटेको कुरा मात्र गरेको, घरमै गएर कुटेर ल्याउनु भयो क्या हो
हजुर, घरमै सेभ गरेर ल्याएको सबै।
यो झोल पनि।
झोल पनि मैले तपाईँलाई धरानै खुवाउनु पऱ्यो नि त अब।
खै तर मलाई कस्तो भयो खानु मन लाग्यो यत्तिकै। Alright, ल लेडिज एन्ड जेन्टलमेन, ल गुड मर्निङ, नमस्ते है। हामी चाहिँ धेरै आज चाहिँ नाटक नगरिकन डाइरेक्ट है हिजोको मजाले रेस्ट गरेर हिजोको बदला लिनुको लागि पक्का एङ्गलर्सहरू मात्र आएको छौँ होइन दाइ? ओन्ली एङ्गलर्स होइन
एङ्गलर भनेर तर फेरि माछा पक्रेर त छोडिदिनु पऱ्यो नि त। हिजो
पर नि त हिजो छोडिनँ नि एउटा सानो। हाम्रो आजको हाम्रो स्पट चाहिँ यस्तो रहेको छ है। आज चाहिँ हाम्रो टार्गेट चाहिँ सार्क हो है। सार्कलाई अब फेरि अलरेडी सार्कलाई क्याच हानिसक्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ होइन।
यता छ भूतपूर्व यता उता चाहिँ अनि अलिक बेसी सार्कहरू पार्ने मान्छे यता एङ्गलर निकेश एङ्गलर एन्ड मुस्काम अलिक यता यता आऊ, यता यता
ए यता पनि हो। सही हो। मुखमा पानी आउँछ रे छाल।
गुडु अलिक यता यता आऊ है। मुस्काम हेर त, यहाँबाट हान, उयो ढुङ्गा छ नि माथि, त्यहाँबाट गुडु ब्याकवर्ड तिमी पनि।
अलिक यो चाहिँ अब क्याप्टेनले दिनु पर्यो है, डिरेक्सन चेन्ज गर्नु पर्ला जस्तै छ हौ त अब।
डिरेक्सन अलिकति है, हावा पर आएर गिज्यो भने
ल यो चाहिँ यसो हल्का माछालाई अप्सन दिँदै यहाँ चाहिँ तिनवटा चारो छ है। अनि यहाँ चाहिँ सुरुको चारो चाहिँ के फिस अरे त यो फिल्चर्ड, अनि यो बिचको स्क्विड, अनि यो चिकन ब्रेस्ट।
यो पिल्चर स्क्विड चिकन
पाडी क्या अब अप्सन छ क्या माछालाई अब, तर यत्रो अप्सन दिँदा पनि परेको छैन र पो त। 3 2 1 गो। अब तिन तिनवटा अप्सन दिइरहेको छु, दावत भइरहेछ माछालाई। अब त्यो पनि खाएन भने अब होइन ब्याड लक।
ऊ मेरो टोक्दैन।
लु अब यत्रो घन्टाको चाहिँ दिनभरिको फिसिङको फर्स्ट क्याच। ओइ के आयो? ओइ क्याटफिस, क्याटफिस। खोइ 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 आमा, खोइ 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 दाइ अलिकति स्याडो। आमा
को अस्ट्रेलियामा catch.
ल है catfish.
I thought it was snagged.
No, it's a catfish. It's nice.
Yeah, nice catch.
Nice catch. What do you put with bait?
I put prawn.
Prawn.
Yeah, dead prawn.
Yes, it doesn't like it.
भतिज यता एक लुक्स।
Sorry, thank you for coming.
ल हाम्रो 2082 साल 2025 होइन, 25को हाम्रो एङ्गलर्सहरूको
एङ्गलर्सहरू आज माछा
अस्ट्रेलिया नेपाल एङ्गलर्स होइन,
धरान
खोलिदिइहालेको नयाँ नयाँ अर्गनाइजर खोल्दै
एङ्गलर्स
धरान एङ्गलर्सहरू।
माछा बिन हुँदै घर फर्किँदै, तर होइन माछा बिन चाहिँ क्याच एन्ड रिलिज खालको आज भाइहरूले गरेछ होइन।
एङ्गलर्सहरू अनि एङ्गलर्स भनेकै क्याच एन्ड रिलिज हो।
होइन एक दुईवटा
एङ्गलर मुस्काम ए कोबाट चाहिँ आज क्याच एन्ड रिलिज भएको छ दुईवटा माछा।
एउटा माछा। अनि यता पनि क्याच एन्ड रिलिज।
आज हाम्रो एङ्गलर निकेश
तर
एङ्गलर मर्नुको चाहिँ के भइरहेको छ?
एङ्गलर मनुको यहाँ पनि एउटा निस्क्यो, त्यहाँ पनि एउटा निस्क्यो होइन। बाहिर निस्किँदा निस्किँदा निकाल्दा निकाल्दै चिप्ल्यो, केही छैन। यो साल यस्तै भयो। फेरि अस्ट्रेलियामा आउँदाखेरि फेरि हाम्रो धरानी एङ्गलर्स
अस्ट्रेलिया टुर बाँकी छ त अझै।
धरान एङ्गलर्स
अस्ट्रेलियाको अहिले हामी फेरि त्यस्तो प्रो पनि होइन होइन, हामी जस्ट फर फन टाइप्सको।
अर्को वर्ष अझै परिपक्व भएर तर एङ्गलर निकेशले यो हाम्रो रडहरू सर्भिसिङमा मर्मतमा लगिहाल्नु पर्ने रहेछ त्योहरू चाहिँ।
होइन यता त यो फिसिङमा माछा जसले पाए पनि होइन, पेसेन्सको उयो कुरामा चाहिँ फेरि विनर यता हो नि।
यता फेरि हाम्रो अहिलेको राइजिङ एङ्गलर चाहिँ यता हुनुहुन्छ, उहाँले जे भन्नुहुन्छ हामी त्यही होइन
ए thank you.
अब जाउँ न त होइन।
हो। ल राइजिङ एङ्गलर
Alright, ल
ए अलराइट ल
लु हामी चाहिँ अब एङ्गलर्सहरू होइन
एङ्गलर्सहरू फेरि हामी फर्किसकेको छौँ घर।
घर होइन, यो सालको फिसिङ यसलाई यहाँ स्थगित गर्दै के गर्दैछ केटाहरू?
टुर्नामेन्ट हुँदै रहेछ।
ए साला के हुँदैछ यहाँ?
ओहो दाई
फाल्टै हुँदो रहेछ यहाँ। नमस्ते नमस्ते। ल
ल है त, नेक्स्ट टाइम अब 1-1.5 वर्षमा ल भाइ।
अब नेक्स्ट टाइम भेटौँला भाइ होइन,
यसपालि सबैजना बिजी।
ल भेट्नुपर्छ फेरि दाइ। ल लेडिज एन्ड जेन्टलमेन है, हामी चाहिँ अब सिडनी छोडेर निस्केको। अनि अब यो भ्लगलाई चाहिँ यहाँ एन्डिङ गर्नुपर्ने, किनभने हामी सिडनी छोडिसक्यौँ होइन। अब पर्थको भ्लग बनाउनु पऱ्यो नि हामी चाहिँ, त्यही भन्दै म अहिलेलाई चाहिँ बिदा हुन्छु। ल bye, see you in next vlog. Thank you so much, take care, bye bye.